Hello, lasso fapula, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो मैले चाहिँ अहिले मेरो नयाँ भिडियो स्टार्ट गरिसकेको छु guys, new day new vlog. अनि यदि हजुरहरू न्यू युएसमा रहनुहुन्छ भने सबैजनालाई ह्याप्पी इस्टर भन्न चाहन्छु होइन। आज चाहिँ यता युएसको चाहिँ इस्टर डे हो। अनि एकदमै नानीहरूलाई हुन्छ नि अब त्यो हरेक चाडबाड जस्तै दसैँ तिहार आउँदाखेरि यहाँ पनि इस्टरलाई चाहिँ एकदमै प्राथमिकता दिन्छ। सो स्पेसली नानीहरूको लागि चाहिँ हो यो चाडबाड चाहिँ। सो अनि त्यति भन्दै गाइस, आज चाहिँ हामी चाहिँ वालमार्टतिर जाँदैछौँ, अलिकति सपिङ गर्नु छ त्यहाँबाट, किनभने आज चाहिँ अब इस्टर डे भएकोले गर्दाखेरि हामी चाहिँ बार्बिक्यू पार्टी गर्नु आँटेको होइन। पार्कमा गएर अब सबैजना गेट टुगेदर भएर चाहिँ बार्बिक्यू पार्टी गरौँ न त भन्ने सल्लाह भयो होइन। अनि अब हेरौँ के के हुन्छ आजको दिनभरिमा। अनि अहिले चाहिँ म वालमार्ट जाँदैछु बार्बिक्यूको लागि मासुहरू, रिब्सहरू, सुँगुरको मासुहरू होइन, अनि अरू अरू नानीहरूलाई जुसहरू भयो, अब के के चाहिन्छ सबै कुरा लिनु जाँदैछौँ। सो हेर्दै गर्नुहोला साथीहरू, आजको दिनभरिको भ्लग चाहिँ म हजुरहरूलाई यही भिडियो मार्फत लगाउने छु होइन। So thank you so much, जो जतिले मेरो युट्युब च्यानललाई माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। So I am so happy guys, I am so blessed, मैले यति माया गर्ने मेरो युट्युब फ्यामिली पाएको छु। सो अब हुन्छ नि, जस्तै अब अस्ति अस्ति चाहिँ मलाई पहिला पहिला चाहिँ अब यसरी बोलिरहने बानी थिएन, तर अहिले चाहिँ डे बाई डे हुन्छ नि धेरै कुराहरू अब गेन भइसकेको छ। जस्तै अब युट्युब जर्नीमा एक्सपिरियन्स भयो होइन, बोल्नुमा अब लाइक रेगुलर बोले जस्तो हुँदैन, जब क्यामेरा अन हुन्छ अनि के भन्नु के भन्नु हुन्छ। तर अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन साथीहरू, किनभने म युज टु भएको छु। यदि हजुरहरू पनि सानो सानो युजरहरू हुनुहुन्छ भने, हुनु त म पनि कहाँको ठुलो हो र साथीहरू, म पनि सानो नै हो, आफूले आफूलाई सानो नै सोच्छु म होइन। तर मैले भनेको चाहिँ जो जति चाहिँ मभन्दा अलिकति सानो हुनुहुन्छ भने चाहिँ तपाईँहरू गिभ अप नगर्नु होला। This is a really amazing platform होइन। हजुरहरूले मेरो त भ्युै जाँदैन, मलाई त वाचै गर्दैन भनेर प्लिज त्यस्तो चाहिँ नसोच्नु होला। म सबैजनालाई हम्बल रिक्वेस्ट गर्छु कि यदि हजुरहरू केही कुछ गरेर अगाडि बढ्नु चाहनुहुन्छ भने चाहिँ गर्नु होला साथीहरू। तपाईँहरूले केही कुरा सोध्नु मन छ भने कमेन्टमा लेख्नु होला, म तपाईँहरूलाई हेल्प गर्नु सक्छु भने म हेल्प गर्नेछु मेरो तर्फबाट होइन। सो म यति भन्न चाहन्छु सबैजनालाई होइन। अनि हुनु त म पनि जान्ने मान्छे त होइन, मेरो पनि अहिले मैले लगाउनु थालेको लगभग अलमोस्ट 2 विक्स चाहिँ भइसक्यो होला कन्टिन्यू गरेको। मैले हुनु त युट्युब जर्नी 1 वर्ष भयो स्टार्ट गरिसकेको, तर मैले 1 वर्षको पिरियडमा चाहिँ पहिला पहिला लगाएँ, अनि बिचमा मैले मेरो काम व्यस्तताले गर्दा मैले छोडेको थिएँ होइन। सो अहिले चाहिँ मैले कन्टिन्यू गर्नु थालेको छु साथीहरू। अब कस्तो के रहन्छ त्यो त मलाई पनि थाहा छैन, तर पनि सके सब भए सक चाहिँ म पनि राम्रो गर्ने कोसिस गर्दैछु। अब हुन्छ नि राम्रो राम्रो कन्टेन्टहरू ल्याउने, हुनु त अब कन्टेन्ट त अब के राम्रो राम्रो भन्नु, मेरो डेली लाइफमा के हुँदैछ त्यही त हो नि अपडेट भनेको साथीहरू। अनि आजको दिन चाहिँ घाम पनि मजाले टिलिक्क लागेको छ। अनि मेरो हस्बेन्डलाई मैले लु हामी वालमार्ट जाउँ, अब सबैजना टुगेदर भइसकेपछि त अब एकजनाले मात्रै ल्याएर खाने भन्ने आउँदैन नि त, सबैजना मिल्नुपर्छ। अनि अरू मिलेको ठाउँमा आफू पनि मिल्नुपर्छ। त्यही भएर चाहिँ हामी चाहिँ मेरो बुढो र म चाहिँ वालमार्टतिर जाँदैछौँ मासुहरू लिनु लागि। अगाडि गाडी चाहिँ बिस्तारै लानु। अनि सो त्यति भन्दै अहिले म हजुरहरूलाई पार्कमा भेट्नेछु है त साथीहरू। अनि मेरो नानीहरू पनि सबैजना घरमा छ, they are really excited होइन। अनि उनीहरू त झन् कति धेरै ह्याप्पी हुन्छ फ्यामिली गेट टुगेदर हुँदा। सो हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ हामी वालमार्ट आइपुग्यौँ साथीहरू। अब भित्र जाउँ, भित्र के के छ। हिजो पनि बेलुकाखेरि आएको थियौँ कि राति मासु लिनु पर्यो भनेर, तर राति चाहिँ मासु थिएन क्या त्यहाँनिर, आउट अफ स्टक भइसकेको थियो। सो फेरि अहिले हामी बिहान आइपुगेको छौँ। अब हेरौँ छ कि छैन। गुड लक छ भने चाहिँ एकदमै रमाइलो हुनेछ, छैन भने चाहिँ त्यही त, छैन भने चाहिँ अब हिस्सा बुढी किच्चा दाँत भनेर चाहिँ हिँड्नुपर्ने हुन्छ। सो हेरौँला साथीहरू, भित्र गएर चाहिँ छ कि छैन, म हजुरलाई भित्र गएर पनि देखाउने छु। साथीहरू मासु डिपार्टमेन्टमा त आएँ होइन, तर मैले खोजेको रिब्स चाहिँ रहेन रहेछ आज पनि।
यो यति रहेछ। Yes sir,
I don't have a people in the back, so I don't know what this department, so I'm so sorry.
okay, no problem, thank you.
So
Yeah, I will find out.
okay.
अनि यति रहेछ साथी, यति को खाने को हेर्ने, अब यस्तै छ साथीहरू। मासु चाहिँ पाएन होइन, हिजो जस्तो थियो त्यस्तै आज पनि पाएन। अनि हामीले मासु पोल्ने कोइलाहरू चाहिँ लग्यौँ। सो अब हामी मासु चाहिँ अरू स्टोरबाट लाने। अनि अब एकछिनमा हेरौँ न के के हुन्छ। अब के सम्झेर आएको हुँदैन के, अब फेरि यस्तो हो नि साथीहरू, मैले तपाईँलाई भनेँ नि आज भनेको चाहिँ यताको चाडबाड हो क्या, इस्टर हो, त्यही भएर चाहिँ सबैजना अब बजार पनि अब क्लोज छ, मेन मेन बजार आज होलिडेकोले गर्दाखेरि क्लोज भएर चाहिँ। अनि वालमार्ट चाहिँ लाइक 4-5 घन्टाको लागि ओपन हुन्छ, त्यतिखेर भनेको मान्छेहरू भिडाभिड सामानमा क्या, अनि छैन सामानहरू पनि पुरा खाली खाली छ। अनि जति भेटायौँ त्यति चाहिँ हामीले बोक्यौँ। अब मासु चाहिँ म अर्कै दोकानबाट लान्छु। अनि यहाँ चाहिँ यति सामान चाहिँ ल्यायौँ हामीले, यहाँ ट्रेहरू ल्यायौँ होइन। अनि यो मासु पोल्ने अर्को ट्रे ल्यायौँ। अनि पानीहरू पनि थिएन, पानीहरू सबै ल्यायौँ। अनि यहाँ तल चाहिँ मासु पोल्ने कोइलाहरू पनि ल्यायौँ होइन। अब मेरो हस्बेन्डले गाडीमा लाउन आँट्नु भएको होला सायद। यतापट्टि चाहिँ ला ढिकी पनि फुल पो रहेछ त हौ, यहाँ बोकेर ल्याउँदै हुनुहुन्छ बिचरा। यहाँ कोइला सोइला पनि ल्यायो होइन। अनि अरू सरसामानहरू यहाँ राख्दै हुनुहुन्छ हस्बेन्डजीले चाहिँ। भयो ए ल, अनि पानी बाँकी रहेछ। अब यति भएपछि चाहिँ सक्यो। अनि गाडी सार्नु भएको हो?
साह्रै गाडी।
अनि अघि त कति क्लोज थियो त, अनि
कहाँ क्लोज थियो?
यहाँ के थियो र अघि? अनि मलाई अघि उत्रिनु कति गाह्रो भयो त, कस्तो बिजोग गरेर निस्केको म अघि, अप्ठ्यारो भएर साथीहरू। ए गर्मी भयो, पुरा गर्मी भयो, घाम लागेको छ टन्टलापुर हेर्नु न आम्मामा। अनि
साँच्चै नै के थियो त्यहाँ अघि?
सामान अन्त अनि अघि मलाई उत्रिनु कति गाह्रो भएको थियो, अहिले फेरि पुरा स्पेस छ। सो अब हामी अर्को दोकान जाँदैछौँ, तपाईँहरूलाई म अहिले भेट्छु है त। साथीहरू यता चाहिँ हाम्रो यहीँ मासु पुरै मजाले बार्बिक्यू पोल्दै हुनुहुन्छ यता मेरो हस्बेन्डले चाहिँ। सो हामी सबैको लागि चाहिँ उहाँले चाहिँ यहाँ मासु च्याट्टसँगले सुँगुरको मासु होइन। अनि यता चाहिँ केटाकेटीहरू मजाले खेलिरहनु, एकदमै राम्रो छ डाँडा काँडा होइन। आज मजाले घाम पनि लागेको छ। अनि हामीले चाहिँ यता सबै कुराहरू म यता राइस कुकरमा माम पनि ल्याइसकेँ होइन। म अघि सपिङमा गएको थिएँ नि, मैले हजुरहरूलाई भनिसकेको छु। अनि यहाँनिर वाइप्स पनि ल्याएको छु, यो चाहिँ टिस्यु पेपर हो। अनि यहाँनिर प्लेट पनि छ, अनि यो फोइल छ, यो चाहिँ मासु पोल्ने भयो, यता मुछ्दा पनि भयो, जे गर्दा पनि हुन्छ। अनि यता चाहिँ बार्बिक्यू छ। अनि यस्तै छ है साथीहरू हाम्रो चाहिँ यहाँनिर। अनि धनियाँ, टमाटर, प्याज मैले काटेर सबै कुरा ल्याइसकेको छु यता। अनि ऊ यहाँ पानीहरू छ। यो आजको पार्टी चाहिँ मेरो तर्फबाट सबै मेरो फ्यामिलीलाई होइन। यस्तो दामी यामी यामी मासु पाक्दैछ है साथीहरू। अनि यता thank you Tracy, यता ट्रेसीले चाहिँ कोइला ल्याउँदैछ, thank you. अनि यता नानीहरू कस्तो मजाले रमाइलो गर्दैछ, म हजुरलाई देखाएको छु ल मजाले। Hi baby. यता चाहिँ केटाकेटीहरू मजाले इन्जोय गर्दैछ। अनि do you get my camera? मेरो क्यामेरा नभएर नि हेर्नु न, मैले फोनले रेकर्ड गर्दै थिएँ, अब चाहिँ म क्यामेराबाट स्टार्ट गर्छु है त साथीहरू। यस्तो दामी छ यताको ठाउँ चाहिँ, यस्तो छ यहाँनिर पुरा खेल्ने खेलिरहेछ, रमाउने रमाइरहेको छ होइन। अनि यहाँ चाहिँ रेस्टरुम पनि छ है साथीहरू। अनि यहाँनिर चाहिँ खाना पानी खाने टेप पनि छ, कसैलाई तिर्खा लाग्यो भने हजुरहरूले यो टेप यहाँनिर यो टेपलाई चाहिँ यहाँ हेर्नु न, पानी कस्तो मजाले आएको, पानी नै खानु सक्नुहुन्छ है त। अनि यता चाहिँ म छु गाइस, मैले चाहिँ अहिले मेरो DJI बाट रेकर्ड गर्दैछु। अघि चाहिँ मैले गाडीमा छोडेको थिएँ नि त, अनि मैले मेरो छोरीलाई चाहिँ मेरो क्यामेरा ल्याइदिनु भनेर पठाएको थिएँ नि त। सो मेरो छोरीले चाहिँ मलाई क्यामेरा ल्याइदिइसकेको छ। बेबी पानी खानुभएको हो? आमै खेलेर खरेछ नि मेरो छोरा त।
सो यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला हामी के के गर्छौँ, हजुरलाई यही भिडियो मार्फत लगाउने छु है त। अनि यता हस्बेन्डले चाहिँ ए साँच्ची हाम्रो भाइले चाहिँ नाना भेनालाई पनि ल्याउनुहोस् न भिडियोमा, भेना किन बोल्नुहुन्न भन्दै हुनुहुन्थ्यो, उहाँलाई हाई भनिदिनुहोस् न एकताल, बोल्नु न एक दुई शब्द।
हेलो। मलाई आउँदैन मलाई।
त्यति धेरै बोल्नुहुन्न नि त भन्नाले अब क्यामेरामा चाहिँ त्यति धेरै बोल्नु रहर गर्नुहुन्न, अनि म मात्रै हो बोल्ने, पेत्तर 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 बोल्ने, मेरो हस्बेन्ड त्यति मजाले बोल्नुहुन्न। तर पनि thank you so much भाइ, मैले हजुरको कमेन्टलाई पढेँ होइन। अनि हजुरले देखिरहनु होला भेना अलिकति साई पर्सन छ। सो बिस्तारै बिस्तारै म ल्याउने छु, किनभने अब हुन्छ नि कसैको बानी हुँदैन। सो मैले उहाँहरूलाई जबरजस्ती पनि ल्याउनु मिल्दैन उहाँको इच्छा विपरीत। सो भाइको कमेन्टलाई चाहिँ क्वेसनलाई चाहिँ मैले रिप्लाई दिइसकेँ भाइ, thank you. अनि मेरोबाट धेरै धेरै माया छ है त हजुरलाई। सो हेर्दै गर्नुहोला साथीहरू। यो चाहिँ मैले म्यारिनेट गरेको है, कस्तो दामी भएछ हेर्नु न, वा हेर्दै खाउँ खाउँ लाग्दो हो कि होइन भन्नुहोस् त। लु साथीहरू, हाम्रो चाहिँ मासुहरू पनि पाकिसक्यो होइन। यहाँ चाहिँ माम छ अनि यता मासुहरू, अनि यस्तो दामी भएको छ। अब अलिकति खाने है त, बिहानदेखि के खाएको छैन, अब हल्का अलिकति खाउँ न त मासु भनेर चाहिँ ए मैले चाहिँ यहाँ टक्कसँगले मासु र रिप्स लिएको छु। अब अलिकति बजाउने हो साथीहरू, यस्तै छ हेर्नु न मासु। डल्ले खोर्सानीलाई साँधेको दामी भयो। मुला हेर्नु नि, रातो मुला।
काट्ने कहाँ लाग्यो मैले फेरि खै काट्ने?
मासु खाने दिदी?
Oh, Gatorade. Whose is this?
के भयो रे आपा, के भन्छ?
That's nasty. These are well seasoned.
के भन्यो मङ्गलले?
It's not burnt. I
Does that say that?
Trying to
Does that say that?
Where? Young lungs at play. Young fat at play.
भात होला।
Yes.
पाहुनाहरूले खाएको छैन।
ए खानु न मामा, हामी त अहिले खाएर आएको।
खान त मैले पनि अलिअलि खाएको नि अहिले।
हाम्रो चाहिँ आजको दिन यस्तै भयो, हामीले चाहिँ पुरै रमाइलो गऱ्यौँ होइन, मासु सासु पोलेर खायौँ।
पुरै वेटिङ भइरहेछ यहाँ।
अनि यतापट्टि चाहिँ माम पनि बसेर धमाधम। माम कस्तो भयो मासु?
यहाँ त पुरा वेटिङ भइरहेछ तपाईँहरूको।
मिठो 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 मिठो।
मिठो? आजको दिन कस्तो रमाइलो भयो?
रमाइलो रमाइलो।
हजुर
रमाइलो भएर यता मामलाई पनि, यता हाम्रो आमा पनि बसेर धमाधम खाइरहनु भएको छ। मासु त दामी दामी भएछ।
ओभन छैन क्या त
How is Chichi? Good.
मासु त अनि
Hi Arian.
ल ल छिटो छिटो
Hi भन्नु।
Bye.
You have fun?
Oven खोइ त।
Yeah.
Okay. You happy?
Yeah.
Okay. के छ हौ अनि यङ लेडीहरू त अनि पुरै गाइस टिकटक क्विनहरूलाई नसक्ने भयो गाइस। टिकटक क्विनहरूलाई उहाँहरूलाई फलो गर्नु होला, उहाँहरूको बबाल बबाल
यिनीहरू सबै सिङ्गल मम हो। कोही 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 कोही
कोही भन्दा कोही कम छैन, यिनीहरू सबै सिङ्गल म भएर गाइस।
हराएमा डर छैन।
कता हिँडेको यिनीहरू यो केटीहरू बिजुली बालेर गाइस भनिदिनु सम्पर्क
कसैलाई चाहिन्छ भने चाहिँ कसैलाई फलो गर्नुहोस् गाइस, यो दुईजना सिङ्गल ममलाई अफर छ है, दुईजना सिङ्गल मम।
गाइस। यो दुईटा केटीहरू चाहिँ अफरमा छ अरे, सुनिहाल्नु भयो होला। कसैलाई चाहियो भने चाहिँ कल गर्नु होला, डाइरेक्ट मेसेज गर्दा नि हुन्छ साथीहरू। आपाले आपा हाम्रो आपा जिस्किरहन्छ कि हँसाउँछ नि। आयो यता पनि, यता हाम्रो अहिले सेफ फेरिनु भएको छ। दामी मासु हेर्नु न कस्तो दामी जुसी जुसी। यता चाहिँ बुकिङ छैन अरे नो। यतापट्टि हाम्रो केटाकेटीहरू चाहिँ होइन पुरै मजाले बसेर बार्बिक्यू ल्याम ल्याम तानिरहेको छ। मैले त अघि तानिसकेँ। आपा के भएर रित्तो भएको कि पाएन?
तर भैँसी लाँदाखेरि पाडा सँगसँगै पाउँछ गिफ्ट। यहाँ छ मल्लैसँग गिफ्ट पनि पाउँछ।
यो बोलेको त म नकाटी अनकट लगाइदिन्छु है आपा, सिधै हो। म त जस्तो अर्ग्यानिक छ गाइस, म काट्दिनँ, नानाले केही काट्दैन, तर जिस्केको हो नि त।
आज अहिले भैँसी पनि भरे पठायो।
भैँसी पनि भरि पठायो अरे होइन भन्नाले अब भैँसी किन्दा पाडा फ्रीमा भने जस्तै भैँसी मान्छेलाई नै भैँसी त भनेको होइन नि त। अब सोच्छ भने ठिकै छ, त्यो आफू आफ्नो होइन।
झन् राम्रो नि, अनि ट्याक्स भए पो आउँछ अमेरिकामा त।
अमेरिकामा त पि ट्याक्सी छैन, यता मनी मनी आउँछ नि गाइस।
सिङ्गलको झन् डबलको मूल्य छ भन न।
सिङ्गल भन्दा पनि डबलको मूल्य छ केटीलाई छ। साथीहरू यस्तै छ, सो हेर्दै गर्नु होला। अझै म लु साथीहरू यहाँ चाहिँ चटपटे पनि दामी बनाउनु भएछ हाम्रो दिदीले। अनि यता पुरा चटपटे पार्टी पनि गइरहेको छ है हाम्रो चाहिँ होइन। अनि यता चाहिँ अघि मैले एक राइस कुकर खाना ल्याएको थिएँ नि, अनि खाना सिद्धिएर नि फेरि मैले अर्को राइस कुकर बसाइसकेको छु। सो पाक्नु लागि चाहिँ अलिकति टाइम लाग्छ साथीहरू। सो आजको दिन चाहिँ यस्तै छ है। घाम पनि अस्ताउन लागिसक्यो साथीहरू, माथि डाँडामा घाम अस्ताउन लागिसक्यो। आजको दिन चाहिँ यस्तै भयो, रमाइलो भयो साथीहरू। फ्यामिली गेट टुगेदर भन्नु भनेको नै सबैभन्दा ठुलो कुरा हो होइन। बेला बेला यसो रमाउनुपर्छ साथीभाइ इष्टमित्र छरछिमेकीसँग। अनि यता हाम्रो नानीहरू चाहिँ पुरा वाउ। अनि मेरो छोरीले क्यामेरा देखाउँछ, हाई। यता मेरो भान्जा एरियन, यता मेरो छोरा एड्रियल, हाई हाई ट्रेसी, हाई। यता केटाकेटीहरू पनि पुरा हाई। आउनु बेबी, आउनु आउनु, ल आउनु। उता उठ्नु अरे, बहिनी आउँछ अरे, ऊ माथिबाट बहिनी आउँछ अरे, आउनु त निस्किनु त, लु आउनु छिटो। 1 2 3 go. You like? Hi Andrea, how are you doing? Good, okay. नानीहरू नि यति मजाले रमाइरहेको छ साथीहरू। हजुर लु आउनु, मेरो भाइ पनि आउनु, लु आउनु, लु छिटो। 1 2 3 go. Good job. यस्तो रमाइलो छ साथीहरू आजको दिन चाहिँ। ऊ पर दाजुले मासु पोलिरहनु भएको छ। मेरो हस्बेन्ड चाहिँ अहिले फुटबल खेल्नु जानुभएको छ। उहाँको चाहिँ 6 बजी फुटबल खेल्नु जानु पर्थ्यो अरे साथीहरूसँग। अनि सो त्यही भएर हाई, अनि त्यही भएर चाहिँ फुटबल खेल्नु जानुभएको छ नि त। अनि दाजुले बनाउँदै हुनुहुन्छ अहिले चाहिँ। सो हामीले चाहिँ मासु सासु पनि खायौँ। फेरि अर्को लट पाक्दैछ साथीहरू। मासु त आएको आएकै आएको, हेर्नु न कस्तो दामी छ नि हौ, आमामा मासु त। अनि यो चाहिँ सुँगुरको कान नि दाजु, यहाँ हेर्नु न गाई, सुँगुरको कान यता हेर्नु न कस्तो दामी। अनि यता तल चाहिँ, यहाँ तल चाहिँ यता चाहिँ आगो छ।
अनि यता चाहिँ हाम्रो दाइले पुरै मासु चट्ट चट्ट। अहिले चाहिँ फेरि अर्को सेफ थपिएको छ है। पुरा यहाँ त आइटम आइटम बनिँदैछ है साथीहरू, यस्तै छ। ए यता हाम्रो निमा दाई पनि फेरि आउनुभएको छ। Welcome back to my channel दाजु।
ओके।
के खाँदै हुनुहुन्छ? चटपटे। अनि यता सुँगुरको बोसो मासु 3 पिसवाला साथीहरू, बोसो मासु।
सुँगुरको बोसो मासु
अनि त्यहाँदेखि त्यो माथिको त्यो छाला हुन्छ नि, यस्तो सही कालो बुङ्गो धराने नि फेरि युएसमा नि पाउँछ साथीहरू।
कालै हो, तर अब धराने चाहिँ खै पनि
धराने चाहिँ खैको नि, तर कालो सुँगुर चाहिँ कालै हो, कालो चाहिँ कालै हो।
कालै हो, कालै सुँगुर।
सुन्नुभयो नि साथीहरू, यस्तो मिठो लोकल सुँगुरको मासु खानु पाएपछि त्यतिकै नि ज्यान लागेको हो त साथीहरू। यता हेर्नु न, होइन भन्दा पनि हो नै खालको छ नानी। कस्तो छ?
चटपटे खायो भने हुन्छ, छटपटे हो यो, छटपट।
चटपटे खाएर छटपट भइसक्यो अरे। यता चाहिँ ला यता त इनो पनि मिसाउनु थालेछ आपाले त।
के हो?
आपा किन इनो लाउनु भएको?
यो मिठो
अलिक डाइजेस्ट होस् भनेर होला है। मारेछ नि बाबा इनो। साथी हेर्नु न, मैले इनो ल्याएको थिएँ कि, नलाउनु धेर
ल अब म कसरी
आपाले। यो चाहिँ नयाँ, मैले फर्स्ट टाइम देखेको है इनो लगाएको चाहिँ मासुमा। सो यस्तै छ साथीहरू, पुरा यहाँ आमा रिसले बम भयो बम, इनो धेर लगायो भनेर। यस्तै छ है साथीहरू हाम्रो चाहिँ। यता म्याम मासु अझै साथीहरू नि फेरि थपेको थपेको छ। अघिको लट सबै सिद्धियो, अचार पनि सबै सिद्धियो कि साथीहरू। अनि फेरि अचार मैले यसमा एकपल्ट ल्याएको थिएँ त डल्ले खुर्सानी, सबै सिद्धिएर चाहिँ अनि फेरि मैले आमालाई कल गरेर फेरि अर्को लट अचार ल्याउनु लगाएको डल्ले खुर्सानीको। त्यस्तो पिरो खाइन्छ साथीहरू, यस्तै छ। हेर्दै गर्नु होला। मेरो हस्बेन्ड आएपछि फेरि म भ्लग गर्नेछु, उहाँ मान्नुहुन्न कि, तर पनि जबरजस्ती ल्याउँछु म। सो हेर्दै गर्नु होला है त, नानालाई पनि माया गर्नु होला।
सुँगुरको थुतुना चाहिँ हेर्नु नि, सुँगुर
सुँगुरको थुतुना खै साथीहरू, यहाँ हेर्नु न यी। वा रे बाबा वा, उचालेर देखाउनु नि दाजु यता क्यामेरामा। च्वाचेको थुतुना साथीहरू, च्वाचे सिगान आइरहेछ अरे।
के
यता च्वाचे लभरहरू, सुँगुरको थुतुनाको नि सिगान आइरहेछ अरे। मारे साँच्ची नै थुतुना है त साँच्चीकै हजुर।
माटो के हो यो?
सुँगुरको यस्तो नोस। यता चाहिँ यस्तो छ। तपाईँहरूलाई थाहा छ एउटा कुरा, हामी चाहिँ नि पिकनिक खानु आउँदाखेरि यी यता तास पनि खेलिन्छ नि साथीहरू जिन्दगीमा, 5 जना टिम बसेर। यहाँ हेर्नु न, फेरि लेख्ने पनि पो ल्याएको छ त रेडी, यहाँ तास पैसा अनि नसक्ने भयो क्या मान्छेहरूलाई। तर यतिको रमाइलो त गर्नुपर्छ होइन जिन्दगीमा। अनि यस्तै छ। अब हाम्रो चाहिँ केटाकेटीहरू आफ्नै तालमा छन्। यी यता मासु पाक्दैछ दाजुले धममा धम। फेरि अर्को लट लाउनु भएको नि दाजु, अर्को लट लाउनु भएछ दाजुले, पाकेको पाकेको छ। हामी चाहिँ उडाएको उडाएकै छौँ होइन।
आज 12 बजीसम्म चाहिँ
आपा के भयो तपाईँको टर्न? तपाईँको मासु खाने टर्नै आएन त आपा, किन?
म म्यानेजर हो, म्यानेजरले लास्टमा खानुपर्छ नि।
म्यानेजरले ला, म्यानेजर ला। ए आपाको सुँगुरको थुतु नै पाएको छैन अरे साथीहरू, त्यही भएर बिचरा बसिरहनु भएको छ।
सुँगुरको थुतुना चाहिँ जडी दबाई हो है साथी हो, हर्साको खानुपर्छ है।
हर्षको त हो। अनि मान्छे के भयो बल्की लगाएर तासको टिमबाट आउट भएछ कि ओर्र उँभो र उँधो बिचरा हिँड्नु भएको। चिसो पस्यो नि त, घाम डुबिहाल्यो, चिसो पस्यो। अनि हेरौँ है यता केटाकेटीहरू के के गर्दै हुनुहुन्छ। भाइ बिस्तारै खेल्नु लड्छ ल। आम्मामा साथीहरू नानी खेल्ने ठाउँमा हेर्नु न, माथि आमा पनि चढेछ। खोइ ल साथीहरू हेर्नु, नानी खेल्ने ठाउँमा आमा पनि नानी अनि बर्बाद भएर हेरौँ नानी अड्केर आमा चाहिँ। ए लु छिटो बहिनी आउनु, छिटो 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 लु आउनु आउनु भाइ यता आउनु नि, बहिनी आउँछ। लु छिटो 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 लु 1 2 3 go 1 1 1। Good job. यस्तै छ साथीहरू, नानीहरू आफ्नो तालमा। ऊ नानी पिङ खेल्ने ठाउँमा बाउ चाहिँ हल्लिरहेछ। अब के भन्नु र, आज लडेर नि लडेर हात खुट्टा चाहिँ भाँची पठाउँछ होला हौ नानीहरू पुरै। यता पछाडि कस्तो राम्रो भ्यू छ हेर्नु न साथीहरू, कस्तो दामी पो छ त ठाउँ त। अनि यता मेरो बुढो पनि आइपुग्नु भएको छ। हजुरले भेना खै, भेनालाई किन नल्याउनु भएको, भेना किन बोल्नु हुँदैन, भेना चाहिँ यहाँ हुनुहुन्छ। अहिले भर्खर गोल खेलेर आउनु भएको।
हेलो,
Please subscribe my wife channel.
यस्तो माया लाग्छ, यस्तो माया लाग्दो छ। मेरो बुढा काले भए पनि दिलवाले छ है गाइस। मेरो मुटुमा बस्नु भएको छ नि मेरो मान्छे, मेरो नजिकको मान्छे। मान्छेको कलरले it doesn't matter, सबैभन्दा ठुलो मन हुनुपर्छ। मन भयो भने सबै कुरो। सो हेर्नुहोस् साथीहरू, कस्तो रमाइलो ठाउँ छ। म चाहिँ यहाँ डाँडामा बसेर हजुरहरूलाई भ्यू देखाउँदै भिडियो गर्दैछु। सो यस्तो छ। हामीले बिहे गरेको चाहिँ 14 वर्ष भयो, मेरो 12 वर्षको छोरी छ भनेपछि विचार गर्नु न, हामीले सानोमा बिहे गरेको तर पनि दुःख भनेको के हो भन्ने कुरा चाहिँ मैले सबै भोगिसकेको हो कि। सो अहिले चाहिँ त्यस्तो दुःख भन्ने चिज त नि यसरी छोडेर हिँड्नुपर्छ साथीहरू। जिन्दगीमा सम्झेर ल्यायो भने सबैको जीवनमा दुःख छ, हामी दुःख नहुने, दुःख नभोग्ने कोही पनि छैन, तर हार चाहिँ मान्नु हुँदैन नि साथीहरू। हेर्नु न मेरो बेबीहरू कति मजाले खेलिरहनु भएको छ। फास्टर हलाइदिनु भने बाबा, फास्टर। साथीहरू हामी चाहिँ पिकनिक पनि खाइसकेर अब घर टन्न ढाडिएर चाहिँ जुगा फुल्ले जतिकै गरेर चाहिँ हामी घर जाँदैछौँ। अनि पछाडि देखिरहनु भएको होला, हेर्दा त अब के भन्नु, आयो पुरा भातको राइस कुकर टाउकोमा लगाएर। मलाई त ठिक ठ्याक्कै के याद आयो थाहा छ, यो के अरे सुकु, उता क्या नेपालमा आन्टीहरू हिँड्छ नि टाउकोमा उयो राखेर, त्यस्तै। यता हेर्नु न हामी सबैजना राति भयो, कस्तो मजाको भएको छ यी सबैजना। अब हामी जाँदैछौँ साथीहरू, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तर अगाडि पनि छ है हाम्रो जनताहरू चाहिँ, अगाडिको जनताहरू देख्दैन ऊ अँधेरोमा हिँड्नु चाहिँ हिँड्दैछन्।
अनि मेरो आन्टीको भिडियो सब्सक्राइब गर्नु,
अमी के अरे फेरि भन्नु त, भन्नु न फेरि छिटो एकताल।
सब्सक्राइब गर्नु अनि लाइक अनि अनि भिडियो ल्याउनु
अमुइ नि सुन्नुभयो साथीहरू? ए अमी अनि भ्यू पनि ल्याइदिनुहोस् अरे साथीहरू।
भ्यू पनि ल्याइदिनु, कमेन्ट पनि दिनु होला।
एरेनले अमुइ नि मेरो आन्टीको च्यानल लाइक गरिदिनु अरे, सब्सक्राइब पनि गरिदिनु अरे, भ्यू पनि ल्याइदिनु अरे।
कमेन्ट पनि होइन।
अमुइ खाने घिउ कि हेर्ने भ्यू, ए हेर्ने भ्यू अरे, हेर्ने भ्यू अरे साथीहरू।
हेर्नु।
अब यस्तै छ आजको दिन, हामी चाहिँ घरतिर जाँदैछौँ साथीहरू।